1.5 वर्षदेखि स्थायित्वका नाममा सत्ता बनाउने र गिराउने प्रक्रिया चल्दै आएको नेपाली राजनीतिमा आज पनि त्यसैले निरन्तरता पाएको छ। सत्ताको लुछाचुँडीमा रमाउने दलहरूले शक्ति सञ्चय र व्यक्तिगत लाभका लागि राज्यलाई अस्थिरताको पथमा डोर्याइ नै रहेका छन्। त्यसैको अर्को श्रृङ्खलाको रूपमा सदनका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलनबिन्दु नजिकिँदै गएको छ। यी दुई पार्टीको नेतृत्व गरिरहेका शेरबहादुर देउवा र केपी शर्मा ओलीको मिलनबारे सदनमा प्रतिनिधित्व गर्ने दलहरूले आफ्नो फाइदा र बेफाइदासँग जोडेर हेरिरहेका छन्। दुई ठूला दलको मिलनबाट केन्द्र सरकारको सत्तामा हलचल भए पनि मधेसमा भने काङ्ग्रेस र एमाले जनमत पार्टीलाई सत्ताको बागडोर छोडिदिएको छ। नयाँ बन्ने समीकरणले संविधान संशोधन गर्ने बताइरहँदा मधेसमा राजनीतिको आधार बनाएका उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल र महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी पुनः बिउतिने खतरा बढ्दा त्यसलाई साइजमा ल्याउन देउवा ओलीले अध्यक्ष चन्द्रकान्त सिके राउतको कार्ड फालेका छन्। यसबाट मधेसको सत्तामा रहेका सिकेलाई देउवा ओलीको मिलन फाइदा नै देखिएको छ। मधेसको मसिया बनेर उदाउन चाहेका सिकेका लागि उपेन्द्र र महन्तलाई पाखा लगाउन यो सत्ता सहकार्य राजनीतिक रूपमा कोसे ढुङ्गा साबित हुन सक्छ। दुईवटा ठूला दल मिलेपछि सबैभन्दा बढी आफैलाई लाभ मिल्ने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी हौसिएको छ। सुरुवाती दिनदेखि नै संविधानको बरखिलाफमा रहेको राप्रपामा ठूला दलले नै आफ्नो एजेन्डा बोकिदिएपछि खुसियाली छाएको छ। संविधान काम लाग्दैन भन्दै आएको राप्रपा संविधान संशोधनसँगै हिन्दू धर्मलाई फर्काउन सकिन्छ भन्नेमा पुरापुरी विश्वस्त छ। संविधानको पक्षधर नै दुई चिरामा फाटिन लाग्दा त्यसबाट निस्कन सक्ने आन्दोलनको ज्वाराभाटले पनि आफूलाई फाइदा नै हुने राप्रपाको बुझाइ छ।
र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो, त्यसलाई हामीले अहिले प्रारम्भिक रूपमा स्वागतयोग्य विषय मानेका छौँ। किनभने अब यो संविधानले काम गर्दैन र यही संविधानबाट अगाडि जान सकिँदैन भन्ने कुरामा मुख्य दलहरू सहमत भएको देखिएको छ।
काङ्ग्रेस र एमालेको मिलनले केन्द्र र प्रदेश दुवैबाट सत्ताको कुर्सी छोड्नु पर्दा सबैभन्दा बढी हानि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई हुने देखिन्छ। गत आम निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसकेर राष्ट्रिय दल बन्नबाट वञ्चित भएको एकीकृत समाजवादी र 32 सिट जितेर पनि देशको नेतृत्वसहित 3 प्रदेशमा आफ्नो राज चलाइरहेको माओवादी केन्द्र देशैभरबाट प्रतिपक्षी कित्तामा पुग्नेछन्। संविधान संशोधन नै गरेर राज्यको शासकीय स्वरूपदेखि निर्वाचन प्रणाली समेत फेर्ने सम्मको रसाकसीमा दुई ठूला दल लाग्दा आन्तरिक लोकतन्त्र कमजोर हुने आशंका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दलहरूले गरिरहेका छन्। 3 वर्षदेखि सत्ताको कित्तामा बसेर रमाइरहेकाहरूलाई धक्का पर्दा विरोधको आवाज चर्को हुन थालेको छ।
जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ।
साना दललाई सक्ने उद्देश्यका साथ संविधान संशोधनको हुइयाँ मचाएर थ्रेसहोल्ड कटाउनु पर्ने प्रावधान लागू गर्ने तयारीमा ओली देउवा लागि परेका छन्, जसले गर्दा देशैभर क्षेत्रीय सङ्गठन नभएका राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता साना दललाई थ्रेसहोल्डका कारण सङ्कट पर्ने देखिन्छ। तर अस्थिरता हटाउने नाममा भर्खरै उदाउन खोजेका साना दललाई निमोठ्न खोजेका देउवा ओलीलाई संविधान संशोधन गर्न पनि तिनै साना दलको साथ र सहयोग अपरिहार्य बन्नेछ। राप्रपा जनमत जस्ता साना दलहरू अहिले नयाँ बन्ने समीकरणको पक्षमा नै देखिए पनि राष्ट्रिय राजनीतिमा उदाएर आफूलाई स्थापित गर्न भने निर्वाचन प्रणाली अन्तर्गतको थ्रेसहोल्ड बाधक हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।